नमस्कार, म सरोज रिजाल। साहित्य संसार कार्यक्रममा साहित्य अनुरागी सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। नेपाली साहित्यको जगेर्ना गर्दै डायरी र पुस्तकमा सीमित रहेका सिर्जनालाई तपाईको आफ्नै आवाजमा प्रस्तुत गर्ने कार्यक्रम हो साहित्य संसार। लेखनमा साधनारत सर्जकका सिर्जनालाई अमर र जीवित संग्रहको रूपमा सुरक्षित गर्ने उद्देश्यको साथ यो कार्यक्रममा हामी विभिन्न विधाका व्यक्तिहरूसँग संवाद र उहाँका रचना सुनाउने गर्दछौं। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। साथै शनिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुन्छ। तपाईको अनुकूल समयमा यो कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार एवं वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती। उहाँसँग आज हामी अधिवक्ताको रूपमा भन्दा पनि साहित्यकारको रूपमा यस कार्यक्रममा कुराकानी गर्ने जमर्को गरेका छौं। साहित्यकार उप्रेतीको अन्तर्य एक संघर्षशील जीवनको कथा सार्वजनिक भइसकेको छ। साथै उहाँको बुवाको नाममा रहेको शोक काव्य र अमेरिका यात्राको डोभहरू शीर्षकको नियात्रा पनि सार्वजनिक भइसकेको छ। आज हामी साहित्यकार उप्रेतीसँग साहित्यसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्दै उहाँका केही रचना सुनाउने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार उप्रेतीलाई। साहित्यकारज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद।
पछिल्लो समय कसरी व्यतीत गरिरहनु भएको छ, यही प्रसङ्गबाट आजको कुराकानी अगाडि बढाउँ।
अब अहिलेको परिवेशमा सामान्यतया एउटा व्यवसायीको हिसाबले र साहित्यप्रतिको अनुराग भएको एउटा साहित्यमा बामे सर्दै गरेको सर्जकले जसरी जीवनयापन गरिराखे होला, जसरी दिनचर्याहरू बिताइराखेको होला, त्यस्तै रूपमा मेरा पनि बित्दै छन् भन्नु पर्यो। त्यस्तो खास अरूको भन्दा भिन्न मैले भन्नुपर्ने केही छैन।
तपाईको यो कृति अन्तर्य एक सङ्घर्षशील जीवनको कथा जुन सार्वजनिक भइसकेको छ, यो कस्तो पुस्तक हो?
यो चाहिँ यो दोस्रो कृति हो मेरो। पहिलो कृति चाहिँ बुबा शोक काव्य हो, दोस्रो कृति अन्तर्य भन्ने एउटा आत्मकथा मैले भन्छु त्यसलाई, र तेस्रो अहिलेसम्मको प्रकाशित भएको चाहिँ अन्तिम पछिल्लो कृति चाहिँ अमेरिका यात्राका डोभहरू भन्ने हुन्। जहाँसम्म तपाईँले अन्तर्य भन्ने पुस्तकको बारेमा जिज्ञासा राख्नुभयो, यो कस्तो छ भने यसमा जम्मा चारवटा खण्ड छन्। यो पुस्तकमा चारवटा खण्ड मध्ये पहिलो खण्ड जीवन र जरा भन्ने राखेको छ। त्यसमा चाहिँ मेरो आफ्नो जन्मस्थल, जन्म ठाउँ, मेरो पारिवारिक स्थिति, मेरो शिक्षा दीक्षा लगायतका मेरा व्यक्तिगत जीवनसँग, मेरो परिवारको जीवनसँग सम्बन्धित विषयवस्तुहरू समावेश गरिएको छ भने दोस्रो खण्डमा राजनीति भन्ने शीर्षकलाई राखेको छ दोस्रो खण्डमा। त्यसमा चाहिँ म कसरी राजनीतिमा पसेँ, मेरो राजनीतिक चेतना कसरी विकास भयो, कस्ता कस्ता ठाउँमा राजनीतिक संलग्नता भयो भन्ने कुरालाई र को कोसँग भयो सम्पर्क भन्ने कुरा लगायत केही विशेष राष्ट्रिय एउटा व्यक्तित्व प्राप्त गरेका राजनीतिमा लागेका व्यक्तिहरू जस्तै मदन भण्डारी, मनमोहन अधिकारी जस्ता व्यक्तिहरूको निधनमा लेखेका मेरा केही त्यति बेलाका तत्काल लेखेका संस्मरणहरू पनि यसमा समावेश गरेको छु। तेस्रो खण्डमा मेरो कानुन व्यवसाय र न्यायपालिका भन्ने शीर्षकमा छ, जो मेरो एकदम मूल सबैभन्दा लामो समय व्यतीत गरेको त्यो क्षेत्र हो। त्यसमा चाहिँ मैले अनुभूत गरेका कुरा, व्यवसायका कुरा, अदालतभित्रका कुरा, न्यायाधीशहरूका कुरा, न्यायका कुरा, यी विभिन्न कुरालाई विभिन्न शीर्षकमा विचरण गरेर वितरण गरेर त्यसका बारेमा लेखिएको छ तेस्रो अध्यायमा। र अन्तिम अध्याय र चौथो अध्यायमा चाहिँ मेरा जीवनप्रतिका दृष्टिकोणहरू विभिन्न शीर्षकका निबन्धहरूलाई त्यसमा समावेश गरिएको छ। यिनै चार खण्डहरूको एउटा रूप हो अन्तर्य भन्ने पुस्तक चाहिँ।
हामी अर्को तपाईको पुस्तक नियात्रा अमेरिका यात्राका डोबहरूको बारेमा पनि चर्चा गर्ने नै छौँ। अहिलेलाई भने तपाईको एउटा कुनै रचना सुनौ। आजको लागि कुन रचना लिएर आउनु भएको छ तपाई?
मैले रचना त यो तिनटै मेरा रचनाहरू लिएर आएको छु। यहाँले मलाई जुन रचनाको बारेमा वाचन गर्न भन्नुहुन्छ म त्यही वाचन गर्नलाई आफ्नो तत्परता जाहेर गर्छु।
एउटा कविता नै सुनौ।
ठिक छ, मैले यो बुवाकै कविता यसमा राखौँ। म यसमा दुई खालका कविताहरू यहाँ वाचन गर्छु। यसमा दुईटा कविता शार्दुल विक्रीडितमा छन् र अरू अनुष्टुप छन्दमा छन्। त्यसो भएको हुनाले म पहिला यो शार्दुल विक्रीडित छन्दमा भएको म त्यसैबाट म वाचन गरौँ। यो स्नेह भाव भन्ने शीर्षकमा राखेको छ। भेटेमा यदि मित्र सज्जन कतै हिँड्दा कुनै मार्गमा, के भो के छ नयाँ कहाँ पुगे तिमी जान्छौ कहाँसम्ममा। यस्तै प्रश्न अनेक झट्टसितले गर्दै स्वयं हर्षले, न्यानो प्रेम रसाउने मन गरी बोल्ने मिठो ढंगले। आएमा घरका सुटुक्क जन कोही थाहै नदिकन, झन्झन मख हुँदै पुगेर नजिकै बस्ने थियो जीवन। कस्तो मैत्री आहा सधैँ सुजनकै सत्सङ्ग झैँ भावना, सम्झन्छन् कति प्रेमले हृदय त्यो पग्लिरह्यो चेतना। छल्ने छैन कतै नढाँट्नु कहिल्यै झन प्रष्ट वक्ता सधैँ, बोलीमा ममता मिसाई सबमा घोल्ने तरेली सधैँ। जाउन् देश विदेश कर्म पथमा यात्रा कतै दूरमा, बोली आशिषकै हुने हृदयमा सस्नेह सम्पूर्णमा। पढ्ने हुन् अथवा कुनै श्रम गरौँ भन्दै हिँडेका कति, आफ्नो लक्ष्य लिई अगाडि उभिने जो हुन् चिनेका जति। लिन्थे आशिष नम्र भद्र बनिँदै आई स्वयं सामुमा, सारा दृश्य थियो पिता हजुरको सस्नेह संसारमा। जे पाकोस् जति होस् दिएर अरूमै बाँड्दै र चुड्दै गरी, आफैले पनि साथमै बसी बसी खाने मिलाइवरी। एक्लै झट्ट कतै लुकेर कहिल्यै खाने कुरा वर्जित, कस्तो प्रेम सदा सदाशय थियो सस्नेहले सिंचित। बोलाउन् यदि गाउँमै कि त कतै टाढै भए तापनि, पुग्ने झटपट प्रेमले सुमनले लाई लुगा जे पनि। चाँडो पुग्नु सधैँ स्वभाव जसको ढिलो कहाँ हुन्छ र, मान्छेमा यदि स्नेह भित्र मनमा मान्छे स्वयं सुन्दर। पाई आशिष स्नेह दिव्य जसको सन्तान हामीहरू, लम्कन्छौँ जगमा सबै श्रम गरी सत्कर्म सेवा बरु। हाम्रो जीवन जे छ आज अहिले पिता हजुरको चिनो, सम्झिन्छौँ जहिल्यै खुला हृदयको माया मिठो स्वादिलो। मैले यो एउटा वाचन गरेँ।
बुवालाई सम्झँदै बुवाले गर्नुभएको योगदानको कुराहरू पनि समावेश गर्दै आफ्ना भावनाहरू व्यक्त गर्दै हुनुहुन्थ्यो कविता मार्फत। अब फेरि पनि हामी संवादलाई नै जोड्छौँ। अब अर्को पुस्तक जुन नियात्रा छ तपाईँको, अमेरिका यात्राका डोबहरू, यसबारेमा पनि यो पुस्तकमा विशेष समावेश गर्नुभएको क्षेत्रलाई चाहिँ अलिकति उजागर गरिदिनुहोस् न।
यो पुस्तक चाहिँ आजभन्दा 2 वर्ष अगाडि, करिब 2 वर्ष अगाडि म अमेरिकाको पहिलो पटक यात्रा गर्दाखेरि मैले चाहिँ यो त्यति बेला लेखेको सामग्री यसमा चाहिँ समावेश गरिएको पुस्तक हो। मेरो पहिल्यैदेखिको कहीँ पनि चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् यात्रा गर्दाखेरि यात्रा गरेका ठाउँहरूको बारेमा लेख्ने बानी चाहिँ मेरो पहिल्यैदेखि थियो। म लेख्थेँ, लेखेर अब मेरा डायरीहरूमा राखेका हुन्थे। अनि यसपालि पनि त्यो अमेरिकाको भ्रमणका सिलसिलामा पनि म त्यसै गरी लेखौँला भन्ने ठानेको थिएँ। त्यही बीचमा यो नियात्रा साहित्यको अगुवा व्यक्ति मध्येमा पर्नुहुन्छ मेरा सहपाठी पनि साथी हुनुहुन्छ उहाँ, जय छाङछा भन्ने, जयबहादुर राई हो उहाँको अफिसियल नाम, औपचारिक नाम चाहिँ, र साहित्यिक नाम जय छाङछा हो। उहाँसँग संजोगवश भेट भयो मेरो। अनि उहाँले के भन्नुभयो भने अमेरिका जाँदाखेरि छोरा बुहारीको मेजमान मात्रै खाएर नआउनुहोस्, अलिकति राखेका कुराहरूलाई अलिकति अझै अलि भावनात्मक हिसाबले देखेका दृश्यहरूलाई भावना पनि मिसाएर लेख्ने कोसिस गर्नुहोस् न भन्नुभयो मलाई। मलाई उहाँको सुझाव असाध्यै राम्रो लाग्यो। अब म वास्तवमा अहिले उमेर यति एउटा प्रौढतातिर लागेको मान्छे भए पनि मेरो यो साहित्यप्रतिको यात्रा चाहिँ लगभग 64 वर्षभन्दा पछाडि सुरु गरेको हो। मैले तपाईँसँग यी वार्तामा आज सहभागी भइराख्दा कस्तो लाग्छ भने जीवनको उत्तरार्धमा गएर सुरुवात गर्दाखेरि पनि साहित्य सिर्जना गर्न सकिन्छ भन्ने एउटा सन्देश जो एउटा निवृत्त जीवनमा बसिराख्नुभएका महानुभावहरू हुनुहुन्छ, जसमा सृजनशीलता छ, क्षमता छ, तर अब यति बेला के लेख्नु भनेर बस्नु भएको छ भने उहाँहरूलाई पनि प्रोत्साहित गर्ने हिसाबले पनि म यो संवार्तामा सहभागी हुनु उपयुक्त लागेर म आएको छु। र यो म भन्दै थिएँ अमेरिका यात्राका डोबहरूको बारेमा, अनि यसमा चाहिँ 45वटा शीर्षक समावेश भएको छ, जसमा मेरो गएदेखि फर्केर आउँदासम्मका प्रसङ्गहरू छन्, घुमफिरमा गएका ठाउँहरूका प्रसङ्गहरू छन्, तिनलाई अब मैले आफूले देखेको र मलाई मेरो मनमा उठेका भावनाहरूलाई मिसाएर लेखेको छु।
कुनै पनि ठाउँ परिवेशलाई लेखनको माध्यमबाट, शब्दको माध्यमबाट प्रस्तुत गर्दै गर्दाखेरि त्यो कतिको कठिन हुँदो रहेछ? त्यहाँको जस्तो अवस्था छ त्यो अवस्थालाई जस्ताको त्यस्तै प्रकट गर्न कतिको सहज छ?
पेसाले कानुन व्यवसायी भएको हुनाले लेख्ने कुरा त मेरो प्रारम्भदेखि नै भयो। लेख्दाखेरि अब कानुनमा पनि लेख्दाखेरि अर्काको समस्या सुनेर त्यसलाई आन्तरिकरण, इन्टरनलाइज गरेर अनि त्यसलाई चाहिँ के छ भने भाषामा उतार्ने काम त म पहिल्यैदेखि गर्दै थिएँ। अब यो कुरा चाहिँ ठाउँ र यात्राको बारेमा उतार्नु पर्ने कुरा थियो, तर मनले जति सम्झन्छ, जुन रूपमा एउटा कल्पना आउँछ, त्यो सबै कुरा भाषाले बोक्न सक्दैन या मेरो लेखनीले बोक्न सकेन होला, त्यो कुरा म स्वीकार गर्छु। सबै कुरा आउनलाई अलिकति कठिन पनि भयो होला, तर धेरै हदसम्म मैले मेरो दृष्टिकोणबाट, मेरो अनुभूतिबाट त्यसलाई उतार्ने प्रयास चाहिँ गरेको छु।
त्यस्तो कुनै क्षण छ जसले चाहिँ तपाईँलाई साहित्यतर्फै आउनलाई आकर्षित गर्यो? किनभने तपाईँ त एक हिसाबले भन्यो भने व्यावसायिक रूपमा कानुन व्यवसायी, वरिष्ठ अधिवक्ताको रूपमा कानुनी सेवामा हुनुहुन्थ्यो तपाईँ, तर यता साहित्यतर्फ लाग्नलाई कुनै केही घटनाले तपाईँलाई प्रेरित गरेको छ? के छ त्यस्तो?
अब यसको चाहिँ सुरुवातमा मैले भन्नुपर्दा यही बुबा शोक काव्यमै फर्किनु पर्ने हुन्छ। म अब 64 वर्षको उमेरमा हुँदाखेरि 2077 साल वैशाख 12 गते बुवा स्वर्गीय हुनुभयो, उहाँको महाप्रस्थान भयो। भएपछि अब म चाहिँ बुवाको काखबाट अलि पहिल्यैदेखि अब एक किसिमले माध्यमिक विद्यालयको शिक्षा प्राप्त गर्नकै लागि पनि घर छोडेर अरू आफन्तजनका घरमा बसेर पढेको, त्यसपछि पास गर्ने बित्तिकै त्यो कलेजमा पढ्नलाई घर छोडेर हिँड्नु परेको, अनि त्यस पछाडि झन् काठमाडौँ आएर बस्न थालिसके पछाडि त भेटघाट भनेको दसैँमा, तिहारमा, यस्तै चाडपर्वका बेलामा जाँदा मात्रै भेट भएको कारणले पनि मलाई चाहिँ त्यो बुवाको माया अझै नपुगेको, अझै आम बुवासँगै लुटपुटिन पाए हुन्थ्यो भन्ने खालको एउटा भावना चाहिँ भित्र बसेको रहेछ। अब मैले त्यसलाई साहित्यिक आवरणमा उतार्नलाई चाहिँ कहिले पनि मैले लेखेको गरेको थिइनँ। मैले यही किताबमा नै पनि लेखेको छु। यो काव्य कसरी लेखेँ भन्ने एउटा कविता अनुष्टुप छन्दमा छ। यही यसैले पनि बताउँछ, यही कविताले पनि बताउँछ कि मलाई चाहिँ एउटा वास्तवमा साहित्यिक यात्राको सूत्रपात भनेको चाहिँ बुबाको महाप्रस्थानबाट उद्वेलित भएको मेरो मनले नै सुरुवात गर्यो। त्यस पछाडि मेरो लेख्ने अलिकति अभ्यास हुँदै गयो। गइसके पछाडि अब अहिले प्रकाशित नभएका, प्रकाशन गर्नलाई छानेर राखेका चाहिँ के छ भने मेरा कविताहरू पनि गद्य कविता र पद्य कविता दुईटै दुईटा सङ्ग्रह पनि मैले तयार पारेका छन्। ती चाहिँ अहिले अब प्रकाशनमा आइसकेका चाहिँ छैन। त्यस्तो छ, त्यसरी म अगाडि बढिराखेको छु।
तपाईँ जसरी अगाडि आउनुभयो अथवा तपाईँ साहित्यतर्फ आकर्षित हुनुभयो, त्यो रचना पनि हामी सुनौ न त।
म यसमा चाहिँ त्यही यो कविता कसरी रचियो भन्ने शीर्षककै कविता छ एउटा, त्यही म वाचन गर्नलाई अनुमति चाहँ।
हुन्छ।
कविता पनि लेखौँला जस्तो लाग्दैनथ्यो कतै, भावनाले डुलाएर लेखायो मनले, यसै लेखेँ केही मिलाएर छन्द शार्दुलमा पनि, तर गाह्रो भयो फेरि लेखौँ खै कविता अनि लय भाव मिलाएर लेख्न गाह्रो भएपछि अनुष्टुप छन्द नै सिक्दै लेख्न थाले बसी बसी, लेखेँ कोरे बिगारे झन् कैयौँ शब्द गनी गनी, बल्ल तल्ल भयो यस्तो काव्यको रूपमोहनी। उषा बिहानीमै लेख्थे लेखेँ साँझ बसी कतै उठेका मनका भाव पोखेँ आखिर यी जसै। पितृ आशिषले होला कसो कसो हुँदै गयो, कवितामयका पंक्ति जसो तसो छुँदै गयो। सम्झनाका तरेली छन् भावना शोकका यहाँ, रस रंग कहाँ होलान् शब्द भित्र जहाँ तहाँ। क्षमता नहुँदा पक्कै पीडा कष्ट निकै भयो, कवितामा बुबा खोज्दा सिर्जना यही नै भयो। अनुराग हुँदा यस्तो बन्दो रहेछ सिर्जना, प्रगाढ ममता आफ्नो पोखियो लयमा यहाँ। काव्य कला रसाए झैं लाग्न थाल्यो जसै ममा, मन दङ्ग भयो आफै खुसी छर्दैछु चित्तमा। पसिना नै बगे कहिले कहिले आँसु नै बगे, तैपनि कविता काव्य यस्तै पंक्ति यहाँ सजे। कहिले शब्दले तान्थे कहिले रसले पनि, छन्दशास्त्र कहाँ जान्नु तैपनि भावमा धनी। गठ जोड गरे यस्तै कनिका झैं गनी गनी, आफै शब्द रसाए झैं मिल्न थाले यसै पनि। गति नै रोकियो कहिले लेख्न गाह्रो भयो जब, लयबद्ध निकै गाह्रो अलपत्र हुँदा सब। कनी कुथी गरी यस्तै काव्यमा हरि पोखिए, जानेको पितृगाथामा कवि झैं बनी जोखिए। जान्दिन कविता लेख्न भाका भाव कहाँ कसो, शब्द जोडेर लेखे है कनी कुथी जसो तसो। मनभित्र रसाएका भावनाका मुहानती, वाक्यका रूपमा यस्तै पग्लिए घरमै बसी। कैयौं भाव बगे यस्तै पिताको ममता छुँदा, रोकिएनन् यिनै भाव दुःख शोकमा पग्लिँदा। न पहिले कविता यस्तै लेखेथे शोक विहल, अन्तता शब्दमा आफै बने कि काव्य केवल। फेसबुक भरौँ जस्तो लागे ता पनि खै किन, छपाउँ पुस्तिका जस्तो लाग्यो आखिर यो मन। छापेका पहिले छैनन् कविता काव्य सुन्दर, तैपनि यसमा मेरो भाव पग्लिन्छ आखिर। बन्दा बन्दी हुँदा सारा घर भित्र बसी बसी, कोरोना कालले गर्दा कापीमा भरियो मसी। पितृ आशिष नै होला कवितातिर लम्किए, काव्यकला बनोस् कि वा नबन्ने पनि देखिए। खण्ड काव्य बने हुन्थ्यो भन्थे साथी सङ्गीहरू, प्रेरणा कतिले दिन्थे सुन्दै यी कविताहरू। कुबेर सरले सुन्दै भन्नुभयो काव्य बन्दछ, मिलाउ भावना यस्तै शोक काव्य सुगन्ध छ। सत्प्रेरणा मिले यस्तै आफन्त जनबाट नै, त्यसैले पनि यो काव्य लेख्ने आँट गरे अझै। सुझाव सबका सुन्दा काव्य लेख्न सकिन्छ कि भन्दै यी पंक्तिका पंक्तिमा आफू पोखिए। खै कहाँ कति भावनामय बन्दैछु यसरी काव्यभित्र म प्रकाशित गरी एउटा काव्य यस्तै छ दिग्भ्रम।
हजुर, तपाई अहिले सुनिरहनु भएको छ साहित्य संसार कार्यक्रम। अहिले हामीसँग हुनुहुन्छ साहित्यकार एवं वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। तपाई लेखनको हिसाबले हेर्दा कविता पनि लेखिरहनु भएको छ, नियात्रा पनि लेखिरहनु भएको छ। आफूले अध्ययन गर्दा कस्ता खालका पुस्तकहरू अध्ययन गर्न बढी रुचाउनुहुन्छ तपाई?
मलाई अब साहित्यका पुस्तकहरू त निश्चय नै मन पर्छन्, तर धेरै कम छन् मैले मन पराउने साहित्यकारहरू। अब मिठो कलात्मकताको हिसाबले मलाई लेखनाथ पौडेलका कविताहरू ज्यादै मर्मस्पर्शी लाग्दछन्। निबन्धमा अब लक्ष्मीप्रसाद देवकोटाको ती वेगवान कलम सम्झिँदाखेरि मलाई पनि त त्यस्तै लेख्ने आशीर्वाद मिले हुन्थ्यो नि भन्ने जस्तो लाग्छ। त्यसकारण यी साहित्यिक रोजाइभित्र पर्ने यी ज्यादै अब हाम्रा सिद्धहस्त, हाम्रा साहित्यका अब दिग्गजहरू, त्यो खालका व्यक्तित्वहरूका कुराहरू पनि छन् र अहिलेका समकालीन समयका पनि साहित्यका रचनाहरू म हेर्ने गर्छु। र अरू भनेको मेरो अब यस्तै जीवनी र दर्शनका पुस्तकहरू खास गरी त्यस्तामा चाहिँ मेरो अलि बढी अभिरुचि हुन्छ। अब समकालीन समयमा निस्केका पुस्तकहरू सकेसम्म अब ढिलो चाँडो भए पनि सकेसम्म पढ्ने कोसिस गर्छु।
विशेष गरी नेपाली समकालीन लेखन संस्कृतिलाई निहाल्दै गर्दा तपाई कस्तो अनुभूति गर्नुहुन्छ, कस्तो देख्नुहुन्छ?
म हुन त साहित्यको विद्यार्थी होइन, मैले साहित्यको औपचारिक अध्ययन पनि गरिनँ। मलाई एकोहोरो त्यो वान साइडेड लभ जस्तो एकोहोरो रूपमा साहित्यप्रतिको रुचि मेरो बढिरह्यो। अब त्यो रुचि अनुसारकै क्षेत्र रोजेको भए मैले नेपाली साहित्य नै पढेर त्यसैको विद्यार्थी भएको भए म अलि राम्रो गर्न सक्थेँ होला भन्ने पनि लाग्छ कोही कोही बेलामा। तर कानुन रोजेर पढ्दाखेरि कानुनले पनि मलाई राम्रै ठाउँमा पुर्याएको छ, मलाई त्यसमा पनि पश्चाताप त छैन। तथापि अहिले यो साहित्य सिर्जनामा लाग्दा चाहिँ मलाई त्यस्तो लाग्छ। त्यसैले गर्दा मसँग अब साहित्यको एकदम क्रमबद्ध ज्ञान अध्ययन नभएको कारणले गर्दाखेरि त्यसबारेमा मैले हात हालेर बोलिहाल्न भन्दा पनि मलाई अहिले चाहिँ कस्तो लाग्छ भने पहिलेका साहित्यकारहरू फोटोमा प्रमाणपत्र र सम्मानका प्रमाणपत्र झुन्ड्याउनु भन्दा पनि मनमा झुन्डिएर बस्ने खालका हुनुहुन्थ्यो। अहिले चाहिँ लेख्ने बित्तिकै प्रशंसा खोज्ने, त्यसबाट पुरस्कृत हुन खोज्ने, आफूलाई असाध्यै ठुलो दिग्गज साहित्यकार ठान्ने खालको जुन एउटा प्रवृत्ति अहिलेको साहित्य सिर्जनामा देखिएको छ, त्यो चाहिँ अलिकति चिन्ताजनक छ जस्तो मलाई लाग्छ। सेवा गर्ने, वास्तवमा साहित्यभित्र डुब्ने मान्छे भन्दा पनि लेख्नका लागि र प्रसिद्धि पाउनका लागि अथवा सञ्चार माध्यममा छाइहाल्नका लागि लेख्ने प्रवृत्ति चाहिँ बढेको छ कि। अब मलाई मेरा काव्यका रूप हेरेर मैले यसो भनिरहँदा मलाई नै पनि कसैले त्यो पंक्तिमा उभ्याउन पनि सक्ला। अब त्यो त मान्छेको दृष्टिकोणको कुरा हो। म त आफै अहिले पनि म आफूलाई साहित्यकार हुँ भनेर दाबी गर्न सक्दिनँ। म त खालि साहित्यप्रति रुचि भएको र साहित्यप्रति यसो पाइला चाल्दै गरेको मान्छे मात्रै हो म। त्यसकारणले योभन्दा बढी म यो बारेमा नभनौँ भन्ने लाग्छ।
अब फेरि पनि हामी अर्को कुनै रचना नै सुनौ। आजको लागि अर्को कुन कविता छ तपाईसँग?
मैले यो अप्रकाशित अहिले प्रकाशनमा नआएको पनि यहाँ वाचन गर्न मिल्छ भने म अनुमति माग्छु।
हुन्छ।
हजुर, त्यो चाहिँ एउटा पद्य शार्दुल विक्रीडितमै लेखेको म त्यो सम्झाउँछु। एउटा जस्तो अब यसपालि पनि म यात्रामा गएको बेलामा लेखेँ। अब घुमफिर गरेर उहाँ नेपालमा बस्दा बस्दै अब यता फर्किने समय भयो र फर्कने बेलामा मैले एउटा कविता लेखेँ। यो शार्दुल विक्रीडित छन्दमै लेखिएको छ। फर्केर आयौँ अनि बित्ने तीन भए गनेर महिना, हप्ता थपिँदो अझै, छाडेरै हिँडियो बित्यो सहजले, घुमफिरमा अल्झँदै, केही काल बितुन बसी सहजले, श्रमै बिना नै भनी लाग्यौं घुमफिरमा पुगिरह त्यो फर्केर आयौं अनि। नाना ठाउँ भए पुगेर रमने सौन्दर्यका सागर, आँखाको रमिता दिएर सबले घुम्दा बढ्यो जाँगर, छोरा औ उनकै बुहारीसँग छन् नेतृत्व गर्ने पनि, सम्झायो तर देशले मनमनै फर्केर आयौं अनि। लेखिन्छन् जति थे पुगी भ्रमणमा देख्दा भएका त्यहाँ, भावै ती जति थे मिसाई त्यसमा पोख्दै गएका जहाँ, यात्रा दैनिकका रमेर गरियो चल्दो भयो लेखनी, चाँडै छाप्ने भनी उठिरह त्यो फर्केर आयौं अनि। चासो भई पढियो समग्र घटना देखिन्छ सञ्जालमा, सत्ता शासनको विरोध विविधै छर्दै गरेको यहाँ, देशैमा चुलियो कुशासन भनी सुनिन्छ केही टिप्पणी, बस्दा चैन गुमी दुखेर दिलयो फर्केर आयौं अनि। देखिन्थे कति दृश्य मोहक तथा आश्चर्य लाग्दा कुरा, मान्छेले कति के गरी अनेकका चुम्दै नयाँ टाकुरा, सम्झी देश खुबै उठे ती मनमा विचार नाना थरी, पुग्दा दूर खुबै लजाई मनयो फर्केर आयौं अनि। घुम्दा ती स्थलमा पुगेर जनले छर्छन् प्रशंसा पर, सुन्दामा त्यसरी प्रभावित हुँदै पुग्छौं र घुम्छौं तर, साथी भाइ भए ती गाउँ घर नै देख्दिन कौनै पनि, भेट्ने सुर चढी गडेर मनमा फर्केर आयौं अनि। आमाका खबरै सुनेर मनले कल्पन्छ जानेतिर, कुन दिनमा हरि आउनेछ अब त्यो सोधेर भन्दै गर, बेला भो घर फर्कने समयमा भारी तयारी गरी, फिर्ता भई सहधर्मिणी सँगसँगै फर्केर आयौं अनि।
आफ्नो माटो सम्झेर फर्किएको विषय उठान गर्दै हुनुहुन्थ्यो आफ्नो कविता मार्फत। अब फेरि पनि हामी कुराकानीलाई नि जोडौँ। तपाईँले लेखिरहँदा कविता पनि लेख्नु भएको छ, नियात्रा पनि लेख्नु भएको छ, तर बढी रमाएर अथवा यसमा चाहिँ म खुलेर लेख्न सक्छु भन्ने कुनै छ तपाईँलाई त्यसप्रति आकर्षित गर्ने?
अब मलाई अलिकति स्वच्छन्द भएर लेख्न मन लाग्छ। त्यो लेखाइको हिसाबले मेरो निबन्ध विधा नजिक हुनुपर्ने जस्तो पनि लाग्छ कहिले, तर कहिले फेरि त्यो कविताको कलात्मकतामा अभिव्यक्त गर्दाखेरि जति त्यो सुन्दर लाग्छ त्यो निबन्धमा या अरू कुनै गद्यमा लेखिएका त्यो सूचनाले त्यति गतिलो गरी मान्छेलाई छुँदैन, सम्प्रेषित हुँदैन भन्ने कुराले फेरि कविता नै कुदौँ भन्ने पनि लाग्छ। त्यसैले गर्दा अब तर कविता कुद्ने क्षण त्यो प्रस्फुटित भएर आउने चाहिँ अलि कम र त्यो स्वच्छन्द ढङ्गले दौडिने कुरा चाहिँ अलि अलि धेरै समय जस्तो त्यो आउने भएको हुनाले म यस्तै निबन्धकै कुनै पाटोमा बढी म चाहिँ के छ भने लेख्न सक्छु कि भन्ने मेरो आफ्नो एउटा अड्कल। अब यो बुझ्ने मान्छेले, रचना हेर्ने मान्छेले पद्यका कविता पनि हेरेर अनि यो गद्य पनि हेरेर अब यो साहित्यमा भिजेको मान्छेले विश्लेषण गरिदिँदाखेरि मलाई के पाउँछन्, कतापट्टिको चाहिँ मेरो आफ्नो वास्तवमा विशेषता देखिन्छ होला भन्ने कुरा चाहिँ म आफै भन्न सक्दिनँ।
अब फेरि साहित्यलाई देशको एउटा मुखाराकृत ऐना पनि भन्ने गरिन्छ। देशको राजनीतिक प्रणाली जता अगाडि बढ्दैछ त्यो चाहिँ साहित्यले दर्शाउने गर्छ पनि भनिन्छ। तपाईँले लेखिरहँदाखेरि कस्तो अनुभूति गर्नुभएको छ? त्यसले झल्काइराखेको जस्तो अथवा देशको जुन शासकीय प्रणाली छ त्यसलाई प्रतिबिम्बित गरेको जस्तो भान हुन्छ कि कस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यो त असाध्यै नै भान हुन्छ। भान मात्रै होइन, मेरो कवितात्मक सिर्जनामा पनि, नियात्रामा पनि, आत्मकथामा पनि तपाईँले चाहिँ के छ भने अहिलेका विकृति, विसङ्गति, असङ्गतिहरू, राजनीतिमा देखिएका कुराहरू, चित्त नबुझ्दा खालका कुराहरू, अपेक्षाको विपरीत काम कारबाही भइराखेका कुराहरूको बारेमा प्रशस्त मेरो कविताको सिर्जनामा त धेरै प्रतिशत नै त्यसैलाई व्यङ्ग्य गरेर अथवा त्यसलाई चाहिँ नि घोचपेच गर्ने गरी अथवा त्यसलाई बाहिर ल्याउने गरी, नदेखेका कुरालाई ल्याउने गरी आएका छन् भने अब यो नियात्राको पुस्तकमा र आत्मकथाका पुस्तकमा पनि मेरा मत भिन्नताहरू, राजनीतिसँग असहमतिका कुराहरूलाई मैले धेरै मात्रामा समावेश गरेको छु। वास्तवमा एउटा समाजलाई नजिकबाट अध्ययन गरिराखेको एउटा चेतनशील नागरिकले आफ्नो सिर्जना गर्दाखेरि चाहिँ समकालीन अवस्थाको, राजनीतिक अवस्थाको अथवा शासन व्यवस्थाको छाप चाहिँ लेखनमा निश्चित रूपमा पर्ने गर्दछ। अब त्यो कति कलात्मकताका साथ अभिव्यक्त हुन्छ भन्ने कुरा चाहिँ सिर्जनाकारको, स्रष्टाको आफ्नो आफ्नो मौलिकता हो भन्ने लाग्छ मलाई।
तपाईँको कुनै त्यस्तै सिर्जना छ भने हामी पनि सुनौ, जसले कसैलाई प्रत्यक्ष रूपमा आरोप नलगाएको होस् तर समकालीन व्यवस्थाको बारेमा चित्रित गरेको कुनै कविता छ भने वाचन गर्नुभए हुन्छ।
हस्, म त्यो एउटा वाचन गर्छु। यो मेरो एउटा कविता छ, बिग्रेको सपना। आमा, आज मैले डरलाग्दो सपना देखेको छु। तिम्रो मुहार धुमिल भएको देखेँ, तिम्रो छातीमा ब्वाँसाहरूले कुल्चिएको देखेँ, तिम्रा सन्तानहरू उचालेर लडाइरहेको देखेँ, तिम्रो अस्मितामा धावा बोल्दै गरेको देखेँ, मित्रताको मुखुन्डो लगाएकाहरू परेड खेल्न आएको देखेँ, तिम्रो अस्तित्व मिटाउन सलबलाइरहेको देखेँ, तिम्रा रक्षकहरू निहुरिएर भिख मागिरहेको देखेँ। तिमी कस्ता साहसी र वीरताका कथा सुनाउँथ्यौ, पुर्खाहरूका त्याग र बलिदानका कथा सुनाउँथ्यौ, साम्राज्यहरूलाई हराएका कथाहरू पनि सुनाएकी थियौ, गौरवले कोरिएका सिमानाहरू देखाएकी थियौ। तिमीले सजाएका अनुपम कलाकृतिहरू नासिएछन्, तिमीले हुर्काएका संस्कृतिहरू उखेलिएछन्, तिम्रो इतिहासका चस्मदित साक्षीहरू मिल्काइएछन्, तिम्रो वीरताको इतिहासले शिर निहुराएछ। जे जे तिम्रो थियो त्यो सबै सकिएपछि, तिम्रो मुहार नै छिया छिया भएर बदलेपछि म तिम्रै सन्तान हुँ भनेर कसरी चिनाउनु? तिम्रो परिचय नै फेरिएपछि कसरी मेरो अस्तित्व देखाउनु? तिम्रै सन्तान व्यभिचारी भएपछि म मेरो भविष्यप्रति चिन्तित भएको छु। म माथि आइपर्ने सन्निकट खतराबाट म एकदमै अतालिएको छु। त्यसैले म यो बिग्रेको सपना सुनाइरहेको छु। म तिम्रै सन्तान भएर मर्न पाउला नपाउला। यी सपनाका दृश्यहरूले मलाई ऐठन भएको छ। कालो बादल गर्जिएपछि भयभीत भएको छु। म पसिनाले निथ्रुक्क भएर भिजेको छु। यस भयंकर सपनाको फल पाउनु पहिले नै म जसरी भए पनि बच्नु छ। कुनै न कुनै उपाय खोज्ने आशीर्वाद देऊ। मेरो सपनालाई बुझ राम्रोसँग, मलाई विजयको शुभाशिष देऊ। म यही सपना दोहोर्याउन चाहन्न, त्यसैले अब मलाई दिग्विजयी हुने हतियार देऊ। हो आमा, अब हतियार नै चाहिन्छ, किनभने सपना डरलाग्दो छ, सपना बिछट्टैसँग बिग्रिएको छ, बिग्रेको सपना।
फेरि पनि हामी कुराकानीलाई नै जोड्छौँ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै तपाईँलाई मन परेका, अघि जुन व्यक्तित्वको नाम लिइसक्नुभयो तपाईँले। कुनै त्यस्तो सम्झना योग्य पुस्तक छ जसले अरूलाई पनि त्यो पुस्तक पढ्दाखेरि प्रेरणा दिन सकिन्छ जस्तो लाग्छ? तपाईँले आफूले पढेका पुस्तकहरूमध्ये कुनै दुई पुस्तक छन् भने?
म चाहिँ त्यसमा आउँदाखेरि यो पछिल्लो पटक मैले पढेका आत्मकथाहरूमा दमनराज तुलाधरको आत्मकथा मलाई पढेका आत्मकथाहरूमा सबैभन्दा राम्रो लाग्यो। त्यस पछाडि एउटा राष्ट्रप्रेम र राष्ट्रभक्ति, देशप्रतिको समर्पण भाव जीवनभरि पोखिएका सत्यमोहन जोशीको किताब जो गिरीश गिरीले सम्पादन गर्नुभएको छ, त्यो किताब पढ्दाखेरि मलाई अत्यन्त त्यो किताब सबैले पढ्नुपर्ने, त्यसबाट प्रेरणा बटुल्नुपर्ने भन्ने मलाई लाग्यो। र केशव दाहालले लेखेको त्यो चाहिँ साहित्य पनि छ त्यसमा, तर त्योभन्दा पनि समकालीन राजनीतिबाट चाहिँ मान्छेको अहिले चेतना कस्तो भएको छ, मान्छेले के सोच्दैछन्, मान्छेले कसरी राजनीतिलाई हेरिराखेको छ भन्ने बारेमा लेखेको केशव दाहालको माधवी ओ माधवी भन्ने पुस्तक। यी किताब मलाई पछिल्लो कालमा पढेका किताबहरूमा चाहिँ अलिकति छाप परेका किताबहरू हुन्। अब किताबहरू त धेरै पढियो, पहिलाका कुराहरूको त कतिपय सन्दर्भ पनि बिर्सि पनि सकियो होला। अब आफ्नो आफ्नो समय कालखण्डमा प्रभाव पारेका अरू अरू पनि किताब छन्। मैले अहिलेको कार्यक्रममा सम्झना गरेँ यति पुस्तकहरूलाई।
हामीसँग समयको पाबन्दी छ, छोटो समयमा धेरै कुराहरू त खोतल्न सक्दैनौँ, तर अन्त्यमा मैले सोध्न छुटाएको कुनै विषय तपाईँले भन्नै पर्ने थियो साहित्यसँग सम्बन्धित या तपाईँको व्यक्तिगत कुरा केही छ?
मलाई त्यही छ, मैले अघि नै भने यो साहित्यमा चाहिँ साह्रै डुबेर अलिकति लामो सेवा गरेपछि साहित्यका धर्महरू, त्यसका मापदण्डहरू बुझिसके पछाडि र लामो सेवा गरेपछि मात्रै साहित्यमा साहित्यकार भएर स्थापित हुँदा राम्रो हो र त्यस्तै साहित्यकारलाई चाहिँ मान्छेले प्रोत्साहित गर्नुपर्छ। अब यो रातै एकै रातमा रातारात नै साहित्यकारमा स्थापित हुने प्रवृत्तिलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो अहिले साहित्यको बारेमा भन्नुपर्ने कुरा यति नै।
अन्त्यमा एउटा रचना सुनौ र आज कार्यक्रमलाई बिट मारौँ।
अब मैले पद्य त धेरैवटा सुनाएँ, अब एउटा यही गद्यको नियात्राकै म एउटा सानो पाटो सुनाउँछु। यो लस भेगस घुम्न जाँदाखेरिको एउटा एक प्याराग्राफ सुनौ। लस भेगस पुग्नु अघि नै हामी हिँडिरहेको सडकबाट अलि परको क्षितिजमा अग्ला गगनचुम्बी भवनहरू देखिन थालेका छन्। लस भेगसको नजिक पुग्न लाग्दा सडकको दुईतिर फालिएका प्लास्टिक देखेर हामी छक्क पर्छौँ। अरू ठाउँमा एकदम नै सफा सुग्घर देखिएका अमेरिकी हाइवे भन्दा यहाँ किन फोहोर भएको होला भनेर मधुरो तुवालोबाट देखिने लस भेगसका भवनमा परबाट हेर्दा खासै आकर्षण देखिँदैन। ती मधुरो देखिएका भवनहरू क्रमशः नजिकिँदै आउँछन्। हामी ती भवनतिर नजिकिँदै जान्छौँ। यसै क्रममा हामी होटल पुगेर एकछिन आराम गरेर घुम्न बाहिर निस्कन्छौँ। यति बेला साँझ पर्न लागेको हुन्छ। एकैछिनपछि देखिन् रङ्गीन बत्तीको चमकमा भेगस सहर चम्किन र उज्यालो छर्न सुरु गर्छ। न्युयोर्कको टाइम्स स्क्वायरमा देखिने झिलिमिली जस्तै बेलाजियो होटलको अगाडिपट्टि बनाइएको पोखरीको पानीबाट नृत्यका फोहोराहरू उठ्न र हल्लिन थाल्छन्। स्वर्गका किन्नरीहरू नृत्यमा रमे जस्तै गरी वरिपरिका घरलाई नागलान जस्तो गरी आकाशतिर उचालिन्छन्। त्यसभित्र बेला बेलामा बत्तीले रङ छर्दै जान्छ। पानीका फोहोराहरू सिपालु नृत्याङ्गना जस्तै भएर विभिन्न भाग भङ्गीमा आफ्नो नाच देखाए झैँ हल्लन्छन्। त्यो नृत्य हेर्न त्यो पोखरीको वरिपरि मानिसको भिड लागेको छ। पानीको नृत्य हेर्न पल्केका, थाहा पाएका, बुझेकाहरू क्यामेरामा त्यो दृश्य कैद गर्न तयार भएर बसेका छन्। यहाँ त्यहाँ उभिएर हेर्नेको कुनै बित्तो बिग्रँदो नभएको, पुरै आफूलाई त्यस दृश्यमा समर्पित गरेको जस्तो भान हुन्छ हामीलाई, सुन्दरताको चहकमा मोहक बनेर लट्ठिएका जस्ता।
अमेरिकाको एउटा स्थान लस भेगसलाई चित्रित गर्दै हुनुहुन्थ्यो आफ्नो नियात्राको केही अंश निकालेर। अब भने हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। अन्त्यमा श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब श्रोतालाई त साहित्यिक कार्यक्रम अब सुनिदिनुहोस्, विश्लेषण गरिदिनुहोस्, हामीहरूका कमी कमजोरीहरू औँल्याइदिनुहोस् विभिन्न माध्यमबाट, व्यक्तिगत रूपमै लेखेर अथवा सार्वजनिक सञ्चार माध्यममा टिप्पणी गरेर गरिदिनु हो भने हामीले हाम्रा कमी कमजोरीहरू सच्याउन पाउँछौँ, त्यसलाई अझ समृद्ध पार्न पाउँछौँ। एउटा समृद्ध साहित्य सिर्जना हुनु भनेको सबैको लागि गौरवको विषय हुन्छ।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद।
मेरो पनि तपाई अहिले यो मसँग संवार्तामा संलग्न हुनुभएको र रेडियो नेपाल यसका परिवार सबैलाई, यसको नेतृत्वलाई सबैलाई मलाई यो मौका दिनुभएकोमा धन्यवाद दिँदै नमस्कार भन्छु।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार हरिप्रसाद उप्रेती। हवस् त, आजको साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिन लागेको संकेत प्राविधिक मित्रले गरिरहनु भएको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद ओस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।